2042 सालदेखि व्यावसायिक खेती गर्न थालिएको अलैँचीको मूल्य 2071-72मा प्रतिमन 1,08,000सम्म पुगेको थियो। अहिले त्यसैको हाराहारीमा मूल्य पुगेको छ। झापाको मूल्यलाई आधार मानेर अहिले जिल्ला जिल्लामा कारोबार भइरहेको छ। गत वर्षको तुलनामा यो वर्ष अलैँची 40,000 रुपियाँ बढीमा बिक्री भएको हो।
ठ्याक्कै 66देखि 70सम्म भाउ थियो। राम्रो अलैँचीलाई 70, चालुलाई 66 थियो। र अहिले चाहिँ आजको भाउ चाहिँ 92,000 चालु हो। 96देखि 97सम्म गोल्से राम्रो कटिङ हो। 95,000 ठुलो र पुच्छर कटिङको 95,000 हो। र अब बढ्ने सम्भावना चाहिँ एकदम बढिरहेको छ दिनदिनै हजार हजारले, र लाख पुग्ने सम्भावना चाहिँ हो, तर अब फिक्स चाहिँ हुँदैन यसको फेरि।
अलैँचीलाई ठुलो दाना भएको र पुच्छर काटेकोलाई ए, पुच्छर मात्रै काटेकोलाई बी र साला खालालाई सी ग्रेडमा राख्ने गरिएको छ। यसपटक गत वर्षको भन्दा बढी मूल्य पाए पनि स्थिर मूल्य नहुँदा व्यापारीको भरमा बिक्री गर्नुपर्ने बाध्यता रहेको किसानको गुनासो छ।
अलैँचीको मूल्यमा निकै उतार चढाव आएको देखिन्छ। यसको स्थिर मूल्य छैन। यो चाहिँ अब उल्टो भइरहेको छ। हरेक कुराहरू अब हामी किसानले उत्पादन गर्ने हो, तर हामीले चाहिँ मूल्य व्यापारीलाई सोध्नुपर्ने छ, अलैँचीको मूल्य कति छ भनेर।
98% भारत निर्यात हुने अलैँची नेपालका 42 जिल्लामा उत्पादन हुन्छ। ताप्लेजुङ जस्ता पूर्वी पहाडी जिल्लाका अधिकांश वडामा यसको खेती हुने गरेको छ। नेपालबाट वार्षिक 7,000 टन अलैँची उत्पादन हुने गरेको तथ्याङ्क कृषि मन्त्रालयको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, पुङलिङ, ताप्लेजुङ।